व्यक्तिहरू, केही भ्रष्ट, केही घुसिया कर्मचारीले गरेको परिणामले आज आम उपभोक्ताहरू अखाद्य वस्तु खानुपर्ने यो कस्तो विडम्बना।
त्यो गाडीको विषयमा थोरै बोल्नु परेन।
कहाँ गाडीको विषयमा के बोल्नु छ र, अदालतमा गएर सोध्नु।
उहाँले यस विषयमा कुनै पनि जानकारी आफूले सञ्चार माध्यममा नदिने भन्दै उहाँ हाम्रो क्यामेरासँग भागिरहनु भएको छ।
तपाईँ पत्रकार हो किन क्राइम लाउनुहुन्छ? पत्रकार हुनैमा
मलाई जाहेर खान मन छ भने चाहिँ 20,000 15,000मा हालिदिन्छु भनेर भनेको छ।
यसो गर्नु
टटीको
काम भएन भने फिर्ता दिन्छु भनेपछि त पाउँछु नि सर।
हामीले 7 दिनभित्र चाहिँ विभागमा उपस्थित हुन भनिएको छ।
केही दिनपछि अब यो नवीकरण छिटै हुन्छ। तपाईँको के छ भने फोहोर कहाँ छ देखाइदिनु पऱ्यो नि त।
फोहोर छैन भनिरहनु भएको छ, तर यो बेडमा दागै दाग देखिएको छ, जताततै फोहोर देख्न सक्छौँ।
औषधि सम्बन्धी कुराहरूमा जनतालाई त्यति जानकारी छैन। लागु औषध जस्ता उसमा गनिने औषधिहरू पनि अब कुनै बिक्री वितरण गरिराखेको हामीले पाएका छौँ।
अर्कै कम्पनीको औषधिले गर्दा पछि डक्टरलाई सोद्धा चाहिँ
डक्टरले एउटा औषधि लेखिदिन्छ, मेडिकल सञ्चालकले अर्को औषधि दिन्छन् होइन?
यो चाहिँ मलाई ब्याट नर्सिङ होममा नि भएको थियो क्या।
सम्बन्धित बिमारीले नपाएर औषधि मिसयुज भयो कि होइन, ड्रग युजरहरूले पाए कि भनेर एउटा कुरालाई त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न खोजेर त्यसैले त्यो सबै रेकर्डहरू मतलब अविलम्ब त्यसलाई चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ।
अरू दिएर त्यसरी केही हानि नोक्सानी भयो भने त्यसको रिस्क पनि उहाँहरूले लिनुपर्छ।
गोलीले मात्र गर्ने हो कारबाही
होइन, त्यसलाई पनि हामी कारबाही गर्छौँ।
समस्या त जहिलेदेखिकै हो, सुरुदेखिकै समस्या हो, तर त्यो पुल बनिदियो भने समस्याको समाधान हुन्थ्यो कि भन्ने मात्रै हो।
74 सालमा दिने भनेको पुल अहिले 76 भइसक्यो। अब ढिला सुस्ती भयो, सरकारको उसबाट हो कि अब ठेकदारको कमी कमजोरीबाट भयो कि।
ठिमराका नागरिकहरू सधैँ चाहिँ यो खोरभित्र बसेर चाहिँ जिन्दगी बितिरहेको छ।
नमस्कार तमाम बेरोजगार मित्रहरूसँगै सरकारी निजी जुन कुनै क्षेत्रमा कामको बहानामा अल्झिन पाउनुभएका सबैमा हाम्रो नमन। स्वदेशमा डिग्री लिएर विदेशमा काम गर्ने जानुपर्नेदेखि स्वदेशमै रोजगारी नपाएको पीडामा भौतारिने तपाईँहरूलाई मलेसिया लगायतका वैदेशिक रोजगारीको ढोका खुल्ला हुँदा छुट्टै रमाइलो अनुभूति हुन्छ होला र भयो होला। तर यहाँ उभिएर रोजगारी अनि उच्च शिक्षाका नाममा परदेशिने लाखौँ लाख नेपाली दाजुभाइको तथ्याङ्क पल्टाउनु पर्दा मन चसक्क बिज्ने गर्छ, किनकि क्षमतावान केही गर्न सक्ने दक्ष जनशक्तिको पलायनले हामी पछि परिरहेका छौँ। तपाईँ हाम्रो परिवार पछि परिरहेको छ, समाज र सिङ्गो देशको विकास सुस्ताएको छ। तर के गर्नु, बाध्यताको विदेश यात्रा भन्दै स्वदेशको श्रमलाई धिक्कार्नेहरूको जमात बढिरहेको छ। यहाँ स्वर्गसँग दाँज्ने विश्वकै सुन्दर देशका हामी नागरिक सुविधा र सन्तुष्टिमा भन्दा बढी समस्या र अभावमा अल्झिएको अनि सडक, रेस्टुरेन्ट, होटलमा पुगेर आफ्नो उन्नति प्रगतिकामा कम अरूलाई बढी गाली गर्नमा व्यस्त भएको देख्दा र सुन्दा धिक्कार लाग्छ। परदेशबाट टन्न पैसा कमाएर घरदेश फिर्ने सपना बुनेर गएकाहरूको शव बन्द बाकसमा आफन्तसम्म आइपुग्दा कस्तो हुन्छ होला? पीडा सुन्नेलाई भन्दा भोग्नेलाई बढी थाहा हुन्छ। के यही हो त हाम्रो प्रगति र उन्नतिको यात्रा? भनिन्छ जहाँ समस्या त्यहाँ उपाय, तर हामी उपाय खोज्ने भन्दा समस्या बल्झाउन भन्दैछौँ। निकास दिलाउने भन्दा एक आपसमा जुधाउने र भड्काउने भन्दैछौँ। निर्वाचनको समयमा पार्टीको झोला र झन्डा बोक्ने हाम्रा हातहरू अहिले समस्या नै समस्याका प्लेकार्ड बोक्न लालाहित जिन्दाबादका नारा लगाउने अहिले मुर्दाबाद मुर्दाबाद मात्रै भनिरहेका छौँ। देशमा समस्या समस्या छन्, अभाव र महँगीले जनजीवन प्रभावित बनिरहेको छ। यसको समाधान तपाईँ हाम्रो गाली र विरोध मात्रै पनि होइन। राजनीति बिग्रियो, नेता बिग्रिए, सबैभन्दा बढी त तपाईँ हामी जनता जस्ता जनता बिग्रियौँ। दोष तपाईँ हाम्रो भोटमा पनि छ।
दर्जनौंका बीचबाट छानिएका एउटा नेतालाई तथानाम गाली गर्न रात दिन खर्चिन्छौँ हामी। इमान्दार र बेइमान छुटाउन नसक्ने कमजोरीमा पनि दोष छ। शासक सुध्रिनुपर्छ, प्रशासक इमान्दार भएर बदलिनुपर्छ अनि तपाईँ हामी नागरिक देश र जनताको पक्षमा मन, वचन र कर्मले क्रियाशील हुनुपर्छ। अनि मात्रै भन्नेछौँ हामी, अनि पुरा हुनेछ सुखी नेपाली समृद्ध नेपालको सपना। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्डर समाधानको सारथी बन्ने कार्यक्रम जनताको जिलास। म दीपक अर्याल। स्वागत छ कार्यक्रम जनताको जिलासमा। आज हामी 27 करोडमा किनिएका घुम्ती ल्याब सहितका नयाँ गाडी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको झाडीमा फालिएको बारेको विशेष रिपोर्ट प्रसारण गर्दैछौँ। यसबारे सम्बन्धित मन्त्रालयसँगै जवाफ माग्ने प्रयास गर्नेछौँ। दूतावास तथा कूटनीतिक नियोगमा आकर्षक जागिर लगाइदिने प्रलोभन देखाएर राजधानीमा मलाउँदै गरेको ठगी धन्दा र हाम्रो टिमको पहलमा ठगिएका व्यक्तिले पैसा फिर्ता पाएको विशेष रिपोर्ट, सुनसरीको इटरीका निजी अस्पताल र मेडिकल कलेजमा भइरहेको सरकारी अनुगमनमाथि नै हाम्रो टिमले गरेको खबर अनुगमन र ठेकदारको लापरवाहीले पुल अलपत्र बन्दा समस्यामा परेको भन्दै चितवनका सर्वसाधारणले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। दसैँ, तिहार, छठ जस्ता महत्त्वपूर्ण चाडपर्व नजिकिँदैछन्। बजारमा चहलपहल पनि बढ्दैछ। व्यवसायी यही मौकामा चौका हान्ने दाउमा बसिरहेका छन्। उपभोक्ता सधैँ लुटिरहेका छन्। दैनिक उपभोग्य सामग्री अनुगमनका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 27 करोडमा 4वटा अत्याधुनिक गाडी किने। तर विडम्बना त्यही गाडी खरिदमा अनियमितता भएको भन्दै विभागका तत्कालीन महानिर्देशक सञ्जीव कुमार कर्णसहित 4 र प्रधानमन्त्री कृषि आधुनिकीकरणका 7 जना कर्मचारीमाथि भ्रष्टाचार मुद्दा दायर भएपछि अत्याधुनिक ल्याबसहितका करोडौंका गाडी त्यत्तिकै झाडीमा फालिएका छन्। आम नागरिकको करको केही हिस्साबाट जोडिने सरकारी सम्पत्तिमाथि राज्यबाटै हुँदै आएको व्यवस्थाबारेको विशेष रिपोर्ट अबका क्रममा। यो दृश्य बबरमल स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको झाडीमा थन्काइएका 27 करोडका गाडीहरूको दृश्य हो। गाडीमा खाद्य स्वच्छता सम्बन्धी विभिन्न सन्देशमूलक भनाइहरू लेखिएको छ अनि गाडी राखेको स्थानमा झारपातहरू उम्रिएका छन्। गाडीका केही सामान बिग्रिसकेका छन् भने केही गाडीमा खिया समेत लागेको छ। विभाग परिसरमा पुग्ने जो कोहीले पनि नयाँ गाडीहरू यस्तो अवस्थामा राखेको देख्दा त्यहाँका कर्मचारीलाई प्रश्न गर्छन्, तर कर्मचारीको सिधा जवाफ आउँछ, हामीलाई यसबारे थाहा छैन, विभागका महानिर्देशक मतिना जोशी वैद्यलाई सोध्नुहोस्। यो दिनौँ विभागमा देखिने दृश्य हो। यसको वास्तविकता खोज्न हामी पनि बबरमहल स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पुग्यौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य तथा पेय पदार्थको अनुगमन गर्ने र शङ्कास्पद लागेका खानेकुरा तत्काल परीक्षण गरी कैफियतका आधारमा जरिवाना गर्न सजिलो हुने भनेर खरिद गरिएका 4वटा घुम्ती ल्याब भ्यान असार 5 गतेदेखि प्रयोगविहीन छन्। अनुगमन स्थलमै लैजाने घुम्ती ल्याब मार्फत शङ्कास्पद वस्तु तत्काल परीक्षण गर्दा नतिजा समेत छिटो आउने भएकाले मिसावट लगायतका अस्वाभाविक क्रियाकलाप नियन्त्रण गर्न सजिलो हुने भन्दै विभागले 2वटा र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले खरिद गरेका थप 2वटा भ्यान अहिले बेकामे बनाइएका छन्। चाडबाड नजिकिँदैछ र चाडबाड नजिकिँदै गर्दाखेरि जो यो भ्यानले छिटोभन्दा छिटो बजारमै पुगेर यसले अनुगमन गरेर तत्काल त्यहीँबाट यो भ्यानले चाहिँ त्यो वस्तुहरू खान योग्य या अयोग्य कस्तो थियो भन्ने कुरा तत्काल त्यहीँबाट रिपोर्ट दिएर विभागलाई कारवाही गर्नका लागि समेत थप सजिलो हुने र धेरैभन्दा धेरै ठाउँहरूमा अनुगमन गर्न सकिने लक्ष्यका साथ खरिद गरिएका यी भ्यानहरू यति बेला घाँस उम्रिएका छन् र खिया लागेको छ पानी परेर।
न यिनीहरूको रेखदेख, यसको छोपछाप पनि केही गरिएको छैन। बस यो विभागको परिसरमा यत्तिकै थन्काइएको छ र देख्न सक्छौँ हामी यो विभिन्न नाराहरूसहित विभिन्न महत्त्वपूर्ण चाहिँ जुन खाद्यसँग जोडिएका भनाइहरूसहित उपभोक्तालाई चाहिँ सुसूचित गर्ने गरी विभिन्न चिजहरू समेत राखिएका यी आधुनिक भ्यानहरू थन्किएका छन्। कस्तो विडम्बना, विभागकै महानिर्देशक तत्कालीन महानिर्देशक सञ्जीव कर्ण लगायत विभागकै 5 जना कर्मचारीको मिलोमतो भएको प्रश्न देखिएको छ र यति बेला यो अनुसन्धानको प्रक्रिया सकिएर अदालतमा मुद्दा रहिरहेको अवस्थामा तत्कालीन समयमा विभागका केही कर्मचारीहरू पनि रहेका थिए जसले बिचैमा यस प्रोजेक्टबाट हात झिकेको थियो भनेर हामीले पनि जानकारी पाएका छौँ। र अहिले यो भ्यानहरू तपाईँले देख्नुभएको छ, यो जुन भ्यानहरू छन् यी एकदमै हेर्न सक्छौँ खिया लागिसकेको छ अझै कति ठाउँहरूमा। यो तत्कालभन्दा तत्काल यसको प्रयोग भएन भने यत्तिका करोडौँ जनताले तिरेको करबाट लिएर आइएका यी भ्यानहरू यसरी थन्किनु पक्कै पनि राज्यका लागि र आम उपभोक्ताले जसले अखाद्य खानेकुराहरू खाइरहेका छन् उनीहरूको स्वास्थ्यमाथिको यो एउटा खेलवाड हो। केही व्यक्तिहरू, केही भ्रष्ट, केही घुसिया कर्मचारीले गरेको परिणामले आज आम उपभोक्ताहरू अखाद्य वस्तु खानुपर्ने यो कस्तो विडम्बना। किन थन्किए त भ्यान? यसको जवाब विभागमा कसैले पनि दिन चाहँदैनन्। विभागकी महानिर्देशक मतिना जोशी वैद्यलाई हामीले बारम्बार यसबारे बुझ्न खोज्यौँ, तर उनी पनि यस विषयमा बारम्बार तर्किन खोजिन्। महानिर्देशकले देखाएको यो हरकत पनि हेर्नुहोस्।
के सेवा गर्नु जर्नलिस्ट साथीहरूलाई यहाँ यत्रो काम खाजा खान्छ, अब अनुहार देखाएर बसेर त कहाँ साध्य भएर अन्त के गर्नु पर्यो?
हो, त्यो गाडीको विषयमा थोरै बोल्नु परेन।
कहाँ गाडीको विषयमा के बोल्नु छ र? अदालतमा गएर सोध्नु हेर्नु न, गाडीको बेलामा त हामी यहाँ बोल्नु खोजेको छैन। हेलो।
हामीले महानिर्देशक वैद्यलाई दुई पटक भेट्ने प्रयास गर्यौँ। बारम्बार टेलिफोन मार्फत सम्पर्क गरेर झाडीमा फालिएका करोडौँका गाडीबारे बुझ्ने प्रयास गरे पनि उनी बारम्बार हाम्रो क्यामेरादेखि भाग्नुपर्ने कारण के? पक्कै पनि दर्शकवृन्द, हामी यति बेला यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको परिसरमा छौँ र मैले विभागका महानिर्देशक मतिना जोशी वैद्यलाई यस विषयमा बारम्बार के हो मन्त्रालय विभागको धारणा के हो, जो यस विभागका महानिर्देशक मतिना जोशी वैद्यलाई मैले यस चारवटा सवारी भ्यानका विषयमा विभागको आधिकारिक धारणा के हो, के पहल गरिरहेको छ त विभागले चाडबाड नजिकै गर्दाखेरि किन चाहिँ सञ्चालनका लागि सम्भव छ या छैन, विभागको धारणा मन्त्रालय समक्ष या विभागले कुनै राय मागेको छ कि छैन भन्ने विषयमा हामीले प्रश्न गरेका थियौँ। तर यो प्रश्नको विषयमा यस विभागका जो महानिर्देशक हुनुहुन्छ मतिना जोशी वैद्य, उहाँ बोल्नै चाहनुहुन्न, अर्थात् उहाँ हाम्रो क्यामेरामा यस विषयमा कुनै पनि प्रतिक्रिया दिन चाहनुहुन्न र मैले गाडीका विषयमा म किन बोल्ने भन्दै बारम्बार तर्किरहनु भएको छ। आखिर किन? हुन त यो अहिलेको अवस्थामा यो विभागले नै मन्त्रालयसँग सम्बन्धित मन्त्रालयसँग नै यस गाडीका विषयमा चलाउन सम्भव छ या छैन भनेर राय माग्न सक्दैन र कुनै एउटा जवाफ या एउटा सल्लाहले लिन सक्दैन र यस विभागले। हो, यदि सल्लाह लिएको छ भने त्यो कुरा सञ्चार माध्यममा बोल्नलाई किन डर महानिर्देशकज्यूलाई? हामी यहीँबाट भन्छौँ र हामीले 3 दिन अगाडिदेखि प्रयास गरिरहेका थियौँ महानिर्देशकज्यूसँग यस विषयमा के छ प्रतिक्रिया भनेर, तर उहाँले यस विषयमा कुनै पनि जानकारी आफूले सञ्चार माध्यममा नदिने भन्दै उहाँ हाम्रो क्यामेरासँग भागिरहनु भएको छ। आम उपभोक्ताले तिरेको करबाट खरिद गरिएको यी चारवटा अत्याधुनिक 6 करोड 50 लाख, 6 करोड 25 लाख बराबरका यी भ्यान र करिब टोटल समग्रमा 27 करोड बराबरका यी सम्पत्तिहरू आज यति बेला यो अवस्थामा विभागको परिसरमा थन्किरहँदाखेरि पनि विभागले किन मन्त्रालयसँग र सम्बन्धित मन्त्रालयले समेत किन यस विषयमा गम्भीरताका साथ सोचिरहेको छैन त? विभागका तत्कालीन महानिर्देशक सञ्जीव कुमार कर्णसहित थप 4 कर्मचारी र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका 7 जना कर्मचारीसँगै एकजना सप्लायर्स विरुद्ध विशेष अदालतमा दायर भएको मुद्दाकै कारण जनताको करोडौँ लगानीका गाडी झाडीमा फालिनु उचित होइन। उपभोक्ताको गुणस्तरीय वस्तु सेवा र उपयोग गर्न पाउने अधिकारको रक्षा गर्ने जिम्मेवारी पाएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मात्रै होइन, विभागीय मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालय पनि यसमा जिम्मेवार बन्नुपर्छ। असार 5 मा अदालतमा मुद्दा दर्ता भएर विचाराधीन रहेकाले तत्काल यस विषयमा कुनै निर्णय लिन नसकिएको मन्त्रालयले बताउँदै गर्दा आखिर उपभोक्ता अधिकारका बारेमा जिम्मेवार बन्ने को त? उपभोक्ता अखाद्य वस्तु खान बाध्य छन्। दैनिक उपभोग्य सामग्री खरिद गर्दा ठगिरहेका छन्, तर प्रविधियुक्त गाडी त्यत्तिकै थन्किएका छन्। गाडी प्रयोगमा ल्याउन किन सकिएन? जनताको करबाट किनिएका गाडी व्यवस्थित गर्नु पर्दैन? झाडीमा फालिएका गाडी र उपभोक्ता अधिकारमा बढ्दै गरेको सरकारी व्यवस्थाबारे जानकारी लिन हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम जनताको जिलासमा।
धन्यवाद।
यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा जुन चारवटा गाडी असार 5 देखि अहिलेसम्म चलेका छैनन्, असार 5 गतेपछि चलेका छैनन् र यसको पृष्ठभूमि हामीले दर्शकलाई रिपोर्टमा पनि देखायौँ। तपाईँलाई मैले अनौपचारिक दिउँसो भएको कुराकानीमा पनि धेरै कुराहरू बताएको थिएँ, प्रश्न गरेको थिएँ। सिधा प्रश्न गरेँ, यी गाडीहरू किन थन्किएका छन्, चलाउन किन चाहिएको छैन? दसैँ आयो, चाडबाड आयो, यति बेला यी गाडीहरू सहर बजारमा कुदेर बजार अनुगमन गर्दाखेरि त्यसको प्रभावकारिता आम उपभोक्ताले चाहिँ स्वस्थकर खाद्य वस्तु खान पाउँथे, तर ती गाडी यत्तिकै थन्किएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग केही बोल्दैन, जवाब दिन चाहँदैन। वास्तविकता के हो सर?
यो सम्बन्धमा अलिकति जुन हाम्रो चारवटा गाडीको कुरा यहाँले गर्दै हुनुहुन्छ त्यो अलिकति हामीले विगतमा हामीले नमुना फिल्डबाट नमुना सङ्कलन गरेर प्रयोगशालामा जाँच गर्ने गर्थ्यौँ, जसले अलिकति समय बढी लाग्ने र भएको कारणले फिल्डमा नै यो नमुना सङ्कलन गरेर फिल्डमै नमुना परीक्षण गरेर त्यसको गुणस्तर यकिन गर्ने हिसाबले हामीले अत्याधुनिक सुविधासहितको चारवटा मोबाइल भ्यानहरू खरिद गर्ने कार्यक्रम थियो।
हजुर
र यो अलिकति के भने खरिद प्रक्रियामा केही जिज्ञासाहरू र प्रश्नहरू उठेको कारणले त्यसमा एउटा छानबिनको काम भइरहेको अवस्था छ र त्यो छानबिनको क्रममै रहेको हुनाले अहिले विभागले त्यो गाडीहरू प्रयोगमा ल्याउन सकेको छैन र त्यो गाडी प्रयोगमा नआए तापनि हामीले अहिले हामीसँग भएका साधनहरू अथवा सामान्य खालका पिकअप गाडीहरूमै हाम्रो मोबाइल ल्याबमा प्रयोग गर्न सकिने सामानहरूको अथवा यो जुन चाडबाडलाई लक्षित गरेर जुन गुणस्तर नियमनको काम हो, हामीले यो सिन्धुली रोड कोरिडोरमा र पृथ्वी राजमार्ग हुँदै नारायणगढ र हेटौँडासम्म दुईवटा चाहिँ टिमले यो गुणस्तर नियन्त्रणको काममा चाहिँ लागेकै छ।
हजुर हजुर हजुर। होइन, त्यसमा हामी जोडिन्छौँ सर।
तसर्थ यो जुन
मैले गाडीकै विषयमा केन्द्रित भएँ, अनुगमनको विषयमा म फेरि सरसँग जोडिन्छु। जस्तै गाडी अहिले विशेष अदालतमा मुद्दा दर्ता भएको हुँदा, प्रक्रियामा रहेको हुँदाखेरि त्यससँग जोडिएको विषयवस्तु भएका हुनाले चाहिँ यत्तिकै राखिएको भन्ने कुराहरू छ, प्रारम्भिक कुराहरू। यस विषयमा कुनै विभागले तपाईँहरूसँग राय मागेको छ कि छैन? मन्त्रालयले आफ्नो लेभलमा एउटा मन्त्री स्तरीय निर्णय लेभलमा छलफल गरेर चाहिँ यी गाडीहरू चाहिँ यसरी राख्दाखेरि चाहिँ यत्रो 27-27 करोडका सम्पत्तिहरू राख्दाखेरि चाहिँ यसको औचित्य भएन, यसलाई अनुगमनमा चाहिँ खटाउन सकिन्छ भनेर कुनै छलफल भएको छैन कुनै?
होइन, आन्तरिक रूपमा हामीले छलफल पनि गरेका छौँ र त्यो छलफल पश्चात एउटा सामान्य बुझाइ हाम्रो के रहेको छ भनेदेखि ती गाडीहरू एउटा प्रश्न उठिसकेको अवस्थामा हामीले एउटा यकिन नभइकन ती गाडीहरूलाई चाहिँ प्रयोगमा लिएर आउँदा हामीले त्यो जुन छानबिनको क्रममा रहेको अवस्था छ त्यो छानबिनमा यसले प्रभाव पर्ने हो कि भन्ने खालको कारणले पनि यो गाडीहरू प्रयोगमा आउन नसकेका हुन्। त्यसै कारणले हामीले यो गाडी प्रयोग गर्ने भन्दा पनि यो गाडी प्रयोग गर्दाखेरि चाहिँ त्यो छानबिनको प्रक्रियामा एउटा
हजुर
प्रभाव नपरोस् भन्ने हिसाबले यिनीहरूको अहिले प्रयोग नगरिएको अवस्था हो।
हजुर। अब भन्नुहोस् कि गाडीको जनताले तिरेको करबाट किनिएका सम्पत्ति हुन्, कुनै व्यक्तिको खल्तीबाट किनिएका सम्पत्ति होइनन्। 6 करोड 25-25 लाखका गाडी जुन यति बेला विभागको परिसरको एउटा झाडीमा राखिएको छ, चाहिँ दृश्यमा तपाईँले हेर्नुभयो होला, पुरै टायरभरि घाँसै घाँस उम्रेका छन्, कति बत्तीहरू बिग्रेका छन्, खिया लागेको छ, खुल्ला आकाशमा राखिएको छ, कुनै संरक्षण छैन। के संरक्षण गर्नु पर्दैन यसको? एउटा विभागले एउटा गाडी, चारवटा गाडीको संरक्षण गर्न पनि सक्दैन विभागको चाहिँ नेतृत्वले?
यो जहाँसम्म यसले संरक्षणको कुरा जिज्ञासा राख्नुभएको छ, वास्तवमा हामीले विभागलाई ती गाडीहरू प्रयोगमा नआए तापनि तिनीहरू चाहिँ बिग्रिएर जान नपाउने हिसाबले संरक्षित रूपमा राख्न निर्देशन पनि दिइसकेको अवस्था हो र त्यसलाई अहिले तत्काल चाहिँ अब व्यवस्था गर्न उहाँहरूले नसकेको कारणले केही बजेटको उहाँहरूले माग गर्नु पनि भएको थियो, तर हामीले त्यो बजेटको व्यवस्था गर्ने प्रक्रियामा छौँ र बजेटको व्यवस्था नभएसम्मको लागि सामान्य रूपमा जसरी त्यसलाई संरक्षण गर्न सकिन्छ त्यसलाई केही नभए पनि त्रिपालले।
सर, मैले हजुरलाई मैले यहीँ एउटा निवेदन पनि पकाएँ सर। मैले भनेको अहिले चारवटा गाडी ठिक छ, अदालतमा मुद्दामा भोलि यसले प्रभाव पर्ला, यसले निर्णय के आउला, त्यस कारणले अहिले त्यही मुद्दालाई चाहिँ या त्यो अदालतको प्रक्रियामा चाहिँ प्रभाव नपर्ने गरी हामीले चाहिँ त्यसरी राखेको भन्ने कुरामा हामीले पनि सम्मानित अदालतलाई सम्मान गर्छौँ। तर मेरो आग्रह, त्यो सम्पत्तिलाई संरक्षण गर्न त सकिन्छ नि, छोप्न सकिँदैन। चारवटा त्रिपाल किनेर विभागले मन्त्रालयले छोप्न सक्दैन त्यो गाडीलाई?
पक्कै पनि त्यो संरक्षणको विषयमा उहाँहरूले पनि पहल चाहिँ गर्नुभएको छ र मन्त्रालयले पनि निर्देशन दिएको अवस्था हो। त्यसलाई कमसेकम अहिले जे जस्तो अवस्थामा छ त्यही अवस्थामा राख्नको लागि हामीले निर्देशन दिएका छौँ।
हजुर, मलाई यति भनिदिनुहोस्, कहिलेसम्म यी गाडीको संरक्षणका लागि यी गाडी भएको ठाउँमा चाहिँ जुन झार पानीहरू जमेका छन् ती सफा गरिन्छ र यी गाडीलाई त्रिपालले छोपेर राखिन्छ, कहिलेसम्म?
र
एक हप्ता, 10 दिन, 15 दिन, 1 महिना, 2 महिना, 5 महिना, 6 महिना, कति लाग्छ सर?
होइन, यो त्यति धेरै लामो समय लाग्ने अवस्था छैन। हामी त्यसलाई तत्काल बुझेर यथास्थितिमा त्यसलाई चाहिँ बिग्रिन नदिनको लागि सकभर चाहिँ त्यसलाई अब पक्का संरचनाकै व्यवस्था गर्ने उहाँहरूको सोच हो, तर पक्का संरचना अलिकति टाइम लाग्छ। तसर्थ हामीले यहाँले जुन सुझाव राख्नुभएको छ त्यसलाई अहिले जे छ त्यही यथावत स्थितिमा रहने दिनको लागि झारपातहरूबाट अथवा त्यसको चाहिँ वरिपरि सरसफाइ र कमसेकम त्रिपालले भए पनि छोपेर राख्ने व्यवस्था चाहिँ हामी तत्कालै गर्ने चाहिँ व्यवस्था मिलाउँछौँ त्यसलाई।
तत्काल हुन्छ सर। जुन मन्त्रालय मातहतको विभागलाई पनि थप जिम्मेवार, थप उत्तरदायी र सञ्चारकर्मीप्रति पनि अलिकति एउटा चाहिँ जिम्मेवार उत्तरदायीको चाहिँ भूमिका वहन गर्नलाई सचेत पनि गराउनु होला। र ती सम्पत्ति जनताले तिरेका करबाट किनेका सम्पत्ति हुन्, ती हामी सबैका 3 करोड नेपाली जनताका सम्पत्ति हुन् र त्यसको संरक्षण गर्ने दायित्व हाम्रो तपाईँको पनि हो। र जुन सरले प्रतिबद्धता जनाउनु भएको छ, चाँडै नै त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई छोप्ने, जस्तो अवस्थामा छ त्यसको रेखदेख गर्ने र त्यसलाई छोपेर कम्तीमा घाम पानीबाट बचाउने जुन प्रतिबद्धता गर्नुभएको छ त्यसलाई चाँडै देख्न पाइयोस् र चाँडै त्यो रिपोर्ट पनि देखाउन पाइयोस्। अहिले बिदा हुन्छु, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद सर।
पक्कै पनि दर्शकवृन्द, झाडीमा फालिएका जुन गाडी छन् ती गाडीका विषयमा हामीले मन्त्रालयका जुन प्रवक्ता हुनुहुन्थ्यो तेजबहादुर सुवेदीसँग, हामीले पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीसँग आएका छौँ। हामी फलोअप गर्नेछौँ। विभाग जुन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ उसले जुन सञ्चारकर्मीमाथि या हामीमाथि, हाम्रो गएको टिममाथि यस विषयमा हामीले जनताले तिरेको करबाट किनिएका गाडी हुन्, जुन 6 करोड 25 लाखका अत्याधुनिक ल्याब चाहिँ भएका भ्यान हुन्, तिनीहरूको विषयमा के भइरहेको छ, किन यत्तिकै राखिएको छ, किन संरक्षण भइरहेको छैन, अदालतमा मुद्दा छ, बोल्नै हुँदैन, ती गाडीको संरक्षण गर्नै हुँदैन भनेर त कहीँ लेखिएको छैन होला। ठिक छ, सम्मानित अदालतमा त्यो मुद्दा चलिरहँदाखेरि त्यसले कुनै प्रभाव नपार्ने गरी त्यसको संरक्षण त गर्न सकिन्छ, ती सम्पत्तिको रेखदेख र कम्तीमा घाम पानी चाहिँ बाट जोगाउन त सकिन्छ भन्ने आशय मात्रै हो हाम्रो। र जुन अरू कानुनी प्रक्रिया छ त्यो कानुनी प्रक्रिया यति बेला सम्मानित अदालतमा छ, हामी यस विषयमा फलोअप गर्नेछौँ र जुन प्रवक्ताले भन्नुभएको छ यस विषयमा कति दिनमा परिवर्तन पाउँछौँ, कति दिनमा संरक्षण हुन्छ, त्यो विषयमा हामी निरन्तर फलोअप गर्नेछौँ। किनकि 27 करोड भनेको सानो रकम होइन र त्यो पनि जनताले खाइ नखाइ तिरेको करबाट किनिएका गाडी हुन् जनताकै लागि। र केही भ्रष्ट कर्मचारीका कारण यति बेला ती गाडी सहर बजारमा चाहिँ गुड्नु पर्थ्यो, अनुगमन हुनुपर्थ्यो र जनतालाई चाहिँ एउटा चाहिँ स्वस्थकर खाने पाउने जुन अधिकार छ त्यो अधिकारको सुनिश्चितता हुनुपर्थ्यो। तर विडम्बनाका साथ भन्नुपर्छ ती गाडी थन्किएका छन्। र अब जुन झाडीमा फालिएका गाडी तपाईँ हामी सबैका साझा सम्पत्ति हुन्। सरकार जनताको पसिना र रगतको करबाट जोडिएका यस्ता स्रोत साधन र पूर्वाधारको संरक्षण र व्यवस्थापनमा जिम्मेवार बनोस्, हामी सबैको चाहना यति। अब दोस्रो विषयको कुरा गरौँ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, नेतादेखि कार्यकर्तासम्म सबैको मुखमा झुन्डिएको छ सुखी नेपाली समृद्ध नेपालको नारा। तर विडम्बना, समृद्ध र रोजगारी नारामा मात्रै सीमित भइदिँदा आकर्षक रोजगारीका नाममा ठगी गर्नेहरू सलबलाइरहेका छन्। हाम्रो देशमा वैदेशिक रोजगारीका नाममा ठगिनेहरूको लिस्ट हजारौँ नाग्दा स्वदेशमै ठगिनेहरूको पनि कमी छैन। ट्याक्सीमा चढ्ने अनि चालकलाई दूतावासमा आकर्षक जागिर दिलाउँछु भन्दै ठगी गर्ने एक व्यक्तिलाई फन्दामा पारेर हाम्रो टिमले ठगी भएको पैसा फिर्ता गराएको छ। हेरौँ यो अर्को विशेष रिपोर्ट।
हामीलाई केही दिन अगाडिदेखि दूतावास लगायतका नियोगमा जागिर लगाइदिने प्रलोभनमा पारेर ट्याक्सी चालकलाई ठग्ने गरिएको भन्दै गुनासो आइरहेको थियो। ट्याक्सी चढ्ने अनि त्यही ट्याक्सीका चालकलाई आकर्षक जागिरको प्रलोभनमा पारेर पैसा हात पार्ने, पछि मोबाइल अफ गरेर भाग्ने गरेको धेरै गुनासो आएपछि हामी यसरी ठग्ने व्यक्ति र गिरोह को छ भन्दै खोजीमा लाग्यौँ। खोज्दै जाँदा व्यक्तिको पहिचान त खुल्यो, तर सजिलै भेटाएर पैसा लिने अवस्था देखिएन। यसपछि हामीले ठगिनेसँगै बसेर योजना बनायौँ। चिने जानेको एकजना युवती लगाएर भेट्ने बहानाबाजीमा उनलाई पक्राउ गर्ने, किनकि जागिर लगाउने बहानामा ठग्ने व्यक्तिले ठगिने व्यक्तिको फोन उठाउन छाडेका थिए। हामीले अन्तिम पटक सम्पर्कमा आएको मोबाइल नम्बर दिएर एउटी बहिनीलाई ठगको पछि लगायौँ। नभन्दै त्यो मोबाइलबाट फोन उठ्यो र ठगेर भाग्दै गरेका व्यक्ति युवती भेट्न राजी भए। कसैले पक्राउ गर्न खोजेको पत्तो नपाउँदै यसरी ठगी गर्ने व्यक्ति हाम्रो फन्दामा परे।
पत्रकार बोलाएर होइन यसरी विजेत गर्नुपर्ने कामै होइन।
होइन, हाम्रो
मैले पनि अब किन यहाँ गाडीभित्र राखेको हुन्छ पत्रकार, म पनि बोल्न सक्छु।
ल त्यहीँ बसेर बोल्नुहोस् न त, त्यहीँ बसेर।
होइन सर, तपाईँ पत्रकार हो किन? पत्रकार आएको कुनै पनि मान्छेलाई क्लाइम लाउनलाई पैसा ल्याएको, म पैसा ल्याएको मान्छेलाई फिर्ता दिन्छु भन्दैमा क्लाइम लाउनुहुन्छ पत्रकार हुँदैमा?
मलाई सुद्धा 20,000, मलाई सुद्धा 20,000 तपाईँ हाल्नुहोस्, 15,000 म हालिदिन्छु।
अनि उहाँहरूले सुन्नुहोस्, तपाईँले किन
भन्दा भने मसँग त पैसा छैन। हेर्नुहोस्, मलाई जागिर खान मन छ भने चाहिँ 20,000 15,000 म हालिदिन्छु भनेर भनेको छ।
यसो गर्नु पर्छ। मैले पैसा फिर्ता दिन्छु।
अनि पैसा फिर्ता दिने, मोबाइल स्विच अफ गरेर भागेपछि फिर्ता दिने नियत हो? नहाल्नु, नहाल्नु,
पत्रकारको अगाडि यही हो तरिका।
आकर्षक जागिरको प्रलोभनमा पारेर ट्याक्सी चालक ठग्ने व्यक्ति हुन् नुवाकोट भद्रटारका हरिप्रसाद सिटौला। उमेरले निकै परिपक्व र पाको देखिने यी व्यक्तिको पेसा व्यवसाय हो जग्गा दलाली र भारतीय दूतावासमा जागिर लगाइदिन्छु भन्दै ठगी गर्ने। एकपटक यी ठगलाई हेर्नुहोस्।
पीडित हुनुहुन्छ त अहिले अब पुलिस बोलाइदिनुहोस्, पुलिस बोलाएर होइन एउटा दिनुहोस्, आफ्नो पैसा पनि फिर्ता माग्नुहोस्, कानुनी प्रक्रिया अनुसार जे छ त्यो अनुसारले अगाडि बढ्नुहोस्।
पुलिस बोलाएपछि त पैसा लागि 2-4 दिन ढिलै हुन्छ नि, पहिला पैसा लिउँ अनि
पहिला पैसा लिने पीडित मान्छे हुनुहुन्छ उहाँ, होइन?
पैसा उहाँको पैसा दिनुहोस्।
पहिला
पैसा सहित डकुमेन्ट दिनुहोस्। डकुमेन्ट लगेर कहाँ बेच्नु?
डकुमेन्ट पनि चाहियो।
डकुमेन्ट
डकुमेन्ट कहाँ त्यसरी डकुमेन्ट
तपाईँहरूले भन्नु नि, पैसा उहाँलाई दिन्छ, पैसा
डकुमेन्ट र पैसा चाहिँ चाहियो।
डकुमेन्ट र पैसा दिनु न उहाँलाई फिर्ता। ल
सुरुमा आफूले पैसा नलिएको, जागिरको बारेमा कुनै कुरै नगरेको भन्ने यी व्यक्ति हामीले निकै लामो समय केरकार गरेपछि भने सापट लिएको हो, तिर्छु भन्न थाले। एकपटक यो पनि सुन्नुहोस्।
सर, मैले उहाँसँग सापट लिएको छु पैसा।
सापट दिनुभयो तपाईँले? तपाईँले सापट दिनुभयो?
जागिर
अब उहाँले अहिले मैले त्यस्तो भनेकै छैन सर, भनेको छैन मैले।
कहाँ जागिर पाउँछ भन्नुभएको थियो?
हेर्दा भद्र भलाद्मी देखिने ठग सिटौलाको पहिचान गर्न हामीले तपाईँलाई भेट्न आएकी युवती को हुन्, उनको हात समाएर कहाँ जान लागेको भनेर पनि प्रश्न गर्यौँ। हाम्रै योजनामा उनलाई भेट्न पुगेकी युवतीबारे उनले दिएको यो जवाब सुनौ त।
होइन, अहिले चाहिँ केटी भेट्न आउनुभएको?
होइन, उहाँ बहिनीले मलाई पशुपति घुमाइदिनु भनेर मैले राम्रो मुखले भनेको थियो, नराम्रो
राम्रो यसको त अघि त देखेको छैन, बेहोरा देख्दा छ नि, हात र माथि
त्यो
अङ्गल मारिहाल्ने
अँगालो मार्यो?
ठिकै छ,
केटी कहाँ छ? केटी कहाँ छ?
केटी आउँदैछ।
झुट नै झुटको खेती गर्न सिपालु यी व्यक्ति ठग भएको पहिचान गर्न कति पनि गाह्रो परेन। पछि उनी आफैले आफ्नो झुटको पोल खोले। जागिरको कुरा भएको हो, नभएपछि पैसा फिर्ता दिने तयारीमा थिए। एकपटक यो पनि सुनौ।
ट्याक्सी चलाउने मान्छेको पैसा त लान मिल्दैन नि सर।
अहिले सर काम भएन भने फिर्ता दिन्छु भनेपछि त पाउँछु नि सर।
तपाईँ एमएससीमा जागिर लाउने को हो?
जागिर लाउने भन्ने होइन सर, काम मिल्यो भने गरिदिनु भनेर पाइन्छ नि। कस्तो कुरा हुनुहुन्छ?
कसको पैसा लग्यो?
ऊ त्यो दुलालको, ऊ त्यो भाइको। मैले तपाईँलाई त्यतिखेरै भने तपाईँलाई पैसा फिर्ता आउँछ है सर भनेको थिएँ। ऊ सोध्नुहोस्, त्यो त भन्न पाइन्छ नि सर।
तपाईँ के छ लाइसेन्स नागरिकता खै हेरौँ त के छ?
नागरिकता छैन सर, मेरो हराएको छ। हरिप्रसाद सिटौला यहाँ दुनियाँ बुझ्नु नुवाकोटमा हरिप्रसाद सिटौला हो कि होइन भनेर।
यस्ता ठगलाई तह लगाउने विभिन्न कानुनी उपायहरू छन्, तर हामीले ठगिने व्यक्तिकै सल्लाह र मन्जुरीमा मुद्दा मामिला नगरी ठगिएको 35,000 पैसा फिर्ता गराएर आफूलाई योगेश पाण्डे समेत भनेर परिचय गराउने हरिप्रसाद सिटौलालाई छाडेका छौँ।
हजुरले बुझ्नु भएन के, नरिसाउनु, कुल भएर बस्नु। 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 30, 32, 33, 34, 35 गर्नुहोस्।
दूतावाससँगै विभिन्न नियोग र कम्पनीमा आकर्षक जागिर लगाउने प्रलोभनमा ठग्नेहरू र यसरी ठगिनेहरू धेरै हुन सक्छन्।
तपाईँ यस्ता व्यक्तिहरूबाट आफू पनि बच्नुहोस्, अरूलाई पनि जोगाउन सचेत गराउनुहोस्।
हो, हामीले ठगीमा संलग्नलाई पक्राउ गर्न प्रयोग गरिएकी युवतीलाई गोप्य राखेका छौँ। तपाईँ कोही यी र यस्ता व्यक्तिबाट ठगिनु भएको भए प्रहरीसँगै हामीलाई पनि खबर गर्नुहोस्। हामी बन्नेछौँ तपाईँहरूको समस्या समाधानको सहयात्री। हामीले आफ्नो कामको प्रचार गर्न र जस लिन नभई आम दर्शकलाई सचेत गराउन यो सामग्री प्रसारण गरेका हौँ। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त भइगरेका कमी कमजोरी बारेको स्थलगत खबर अनुगमन देखाउँदै आइरहेका छौँ। आज हामीले इटहरीका मेडिकल र निजी अस्पतालमा सरकारी अनुगमन टोलीसँगै पुगेर खबर अनुगमन गरेका छौँ। के कस्ता दृश्य देखिए ती स्थलगत खबर अनुगमन अबको क्रममा यो हेरौँ।
दर्शकबिन, अहिले हामी इटहरी उपमहानगरपालिकाको बजार परिसरमा छौँ। इटहरीमा 3 दर्जनभन्दा बढी मेडिकलहरू सञ्चालनमा रहेका छन्। ती मेडिकलहरूमा आज हामी केही मेडिकलहरूमा खबर अनुगमन गर्दैछौँ। खबर अनुगमन गर्ने क्रममा हामी इटहरी उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि र उपभोक्ता हकहित संरक्षण समितिका प्रतिनिधिहरूसहित हामी इटहरीका केही मेडिकलहरूमा खबर अनुगमनको लागि प्रवेश गर्दैछौँ। के छ इटहरीको मेडिकलहरूको अवस्था, नवीकरण भएका छन् कि छैनन्, कस्तो औषधि बेचिरहेका छन्, हामी सो विषयमा जानकारी लिनको लागि, खबर अनुगमन गर्नको लागि हामी इटहरी स्थित सामुदायिक औषधि पसलमा प्रवेश गर्दैछौँ। आउनुहोस्, यहाँको अवस्था के छ हेरौँ। हजुरको शुभ नाम सर?
अहिले भर्खर मेरो दिपेन्द्र खड्का, फार्मेसी निरीक्षक।
जस्तै यसमा अनुगमन गर्दाखेरि तपाईँहरूले के पाउनुभयो?
यसमा तपाईँको सरसफाइ अलिक कम अनि लागु तथा मनोदीपक औषधिको चाहिँ दुरुस्त रेकर्ड नमिलेको
हजुर,
र बिना दर्ताको यो साबुन भेटायौँ।
नवीकरण केही भएको छ कि छैन, केही त्रुटि तपाईँहरूले भेट्नुभयो कि भएन, कि देखावटी रूपमा अनुगमन मात्र गर्नुभएको?
न देखावटी रूपमा भन्नु त मिलेन, अब हामीले गरिरहेका छौँ। 7 दिनभित्र हामीले विभागमा उपस्थित गराएका छौँ र यहाँ जुन दुईजना फार्मासिस्ट हुनुहुँदो रहेछ, एकजना फार्मासिस्ट चाहिँ यहाँ कार्यरत, तर उहाँ कार्यरत भए पनि यो हाम्रो डकुमेन्टेसनमा चाहिँ आउनु भएको छैन।
हजुर हजुर,
त्यही भएर त्यो डकुमेन्टेसनमा चाहिँ हामीले उहाँलाई हाल्नको लागि चाहिँ हामीले 7 दिनभित्र चाहिँ विभागमा उपस्थित हुन भनिएको छ।
भेटेको गल्तीहरू, यो गल्तीहरूलाई चाहिँ कहिलेसम्म उहाँहरूले सुधार गर्नुहुन्छ, सो विषयमा हामी विस्तृत रूपमा तपाईँहरूलाई देखाउनको लागि, जानकारी दिनको लागि हामी यहाँ मेडिकलभित्र प्रवेश गर्दैछौँ। सर, हजुरको शुभ नाम?
मेरो अनिल कुमार चौधरी,
हजुर, यहाँ के हुनुहुन्छ सर?
म फार्मासिस्ट हो।
जस्तै यहाँ एक फार्मासिस्ट भएको चाहिँ उहाँको नवीकरण नदेखिएको नभएको देखियो नि, यसलाई चाहिँ कहिलेसम्म हजुरहरूले नवीकरण गर्नुहुन्छ?
अब सकभर उहाँ पनि उपस्थित हुनै हुनुहुन्छ।
हजुर
अब त्यो समयको अवस्थाले गर्दाखेरि त्यो उहाँले 2-4 दिन अब त्यस्तो भएको थिएन।
हजुर,
अब केही दिनपछि अब यो नवीकरण छिटै हुन्छ भनेको
जस्तै अस्पताल जस्तो ठाउँ जहाँ चाहिँ स्वास्थ्यको लागि मानिसहरू आउने गर्छन्, तर तपाईँहरूलाई चाहिँ यो अनुगमनमा आएको टोलीले स्वस्थ रहनुहोस्, सफा सुग्घर गर्नुहोस् भनेर चाहिँ सुझाव दिएको छ, यो लज्जास्पद भएन र सर?
होइन। अब कतिपय अब हामीहरू गल्तीहरू पनि भएका छन् होइन, कति गल्तीहरू सुधार्दै जाँदै गरिरहेछु होइन।
हजुर हजुर,
अब कुनै कुनै अब आइटमहरू यस्तो हुन्छ कि हामीलाई पनि त्यति जानकारी नभएको।
औषधि पसलको सञ्चालकसँग सोध्न चाहन्छौँ, तपाईँको अस्पताल फोहोर छ भनेर चाहिँ अनुगमनमा आउनुभएका सरकारी प्रतिनिधिहरूले भन्नुभयो, तपाईँ कहिलेसम्म चाहिँ यो अस्पताललाई सफा सुग्घर अनि स्वस्थ बनाउनुहुन्छ?
होइन, तपाईँको के छ भने फोहोर कहाँ छ देखाइदिनु पऱ्यो नि त्यताले।
उहाँले त सुझाव त्यो दिएर जानुभयो नि त, कि त उहाँहरू गल्ती हुनुहुन्छ?
होइन, कहाँ छ त्यो एउटा देखाइदिनु, इन्डिकेट गर्नु पऱ्यो, यो ठाउँमा फोहोर छ, तपाईँले यो सुधार गर्नुहोस् भनेर उहाँले चाहिँ फिडब्याक दिनु पऱ्यो नि त।
तर तपाईँहरूको त जहाँ बेडहरू राखिएको छ त्यहाँनिर चाहिँ मच्छरहरू, अहिले डेङ्गुको प्रकोप छ, मच्छरहरू उडिरहेका छन्।
होइन, बेडमा गएर हेर्नु सक्नुहुन्छ तपाईँ कहाँ छ, एकताल देखाइदिनु नि त मलाई पनि, म नि हेरिदिन्छु।
दर्शकबिन, उहाँले यसो
होइन, हाम्रोमा
भनिरहँदाखेरि अनुगमनमा आएका टोलीहरूले भने यो स्वास्थ्य, यो औषधि पसल फोहोर छ, यसलाई सुधार गर्नुपर्छ भनेर भन्नुभएको छ।
कन्जेस्टेड ठाउँ छ उहाँले भन्नुभयो।
या त अनुगमन गर्न आउने टोलीको कमजोरी हो या त यस हस्पिटलको कमजोरी हो, यो आम जनताले, आम सर्वसाधारणले, आम दर्शकले छुट्याउने विषय हो। सञ्चालकले यहाँ फोहोर छैन भनिरहनु भएको छ, तर यो बेडमा दागै दाग देखिएको छ, जताततै फोहोर देख्न सक्छौँ। सफा व्यवस्थित तरिकाले अस्पताल छैन, जहाँ कि अस्पताल भनेको स्वस्थ रहनको लागि आउनुपर्छ। हामी यो कार्यकक्षमा धेरै बोल्न चाहन्नौँ किनकि यहाँ बिरामी पनि उपचार गराइरहनु भएको छ। हामी यस कार्यकक्षभन्दा बाहिर जान्छौँ, त्यहाँ देख्न सक्छौँ यहाँ पनि फोहोर छ। दर्शकबिन, हामी देख्न सक्छौँ यहाँ बिरामीहरू राखिएको छ। बिरामी राखिएको यो पार्टेसनसँगै यहाँ फोहोरको डस्टबिन छ, थुपारिएको यहाँ फोहोर जन्य सामग्रीहरू छ, यतापट्टि टोयलेट छ, यता यहाँ पनि देख्न सक्छौँ। यहीँ अस्पताल परिसरमै 5 मिटर आसपासमा चाहिँ यो फोहोर अव्यवस्थित तरिकाले राखिएको छ। इटहरी स्थित वेदान्त हस्पिटल प्रणालीको खबर अनुगमनको क्रममा आइपुगेका छौँ। यहाँ के कस्तो अवस्था छ, यहाँ के भइरहेको छ, औषधिहरू ठिक छन् कि छैनन्, म्याद नागेका छन् कि छैनन्, बेच्न हुने औषधि बेचिएको छ कि छैन, बेच्न नहुने औषधि पनि बेचिएको छ कि, यी समग्र पक्षको खबर अनुगमनका लागि हामी जिल्ला प्रशासन कार्यालय सुनसरीको केही प्रतिनिधि र इटहरी उपमहानगरपालिकाको प्रतिनिधि, स्वास्थ्य संस्थासँग सम्बन्धित प्रतिनिधिसहित उपभोक्ता हकहित संरक्षण समितिका प्रतिनिधिहरूसहित हामी खबर अनुगमनको क्रममा वेदान्त अस्पताल आइपुगेका छौँ। हजुर, अहिले यहाँ अनुगमनको क्रममा जे देखियो अन्य अस्पताल अन्य मेडिकलभन्दा यहाँ अलिक फरक देखियो, किनकि यहाँको सम्पूर्ण डकुमेन्टहरू अपडेट भएको देखियो र यहाँको औषधि पनि नियमअनुसार राखिएको भेटिएको छ। यो अनुगमन गर्दाखेरि यस अस्पतालले भने सरकारी नियम परिधिलाई चाहिँ मानेर व्यवसाय सञ्चालन गर्दै आएको हामीले भेटेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम दिल्लीराम दाहाल,
हजुर कुन संस्थाबाट प्रतिनिधिको रूपमा आउनुहुन्छ?
म उपभोक्ता मञ्च नेपालको सचिव।
धेरैवटा स्वास्थ्य चौकी, स्वास्थ्य अस्पताल अनि मेडिकलहरूमा चाहिँ खबर अनुगमनको क्रममा जानुभयो अनि त्यहाँको अवस्था, मेडिकलहरूको अवस्था कस्तो पाउनुभयो, उपभोक्ताहरूको हकहितको निम्ति उपभोक्ताको स्वास्थ्यमा चाहिँ कस्तो खेलबाड भइरहेको तपाईँले पाउनुभयो?
अब यो एउटा कुरो नेपालमा अब यो यहाँ मात्रै होइन, सबैतिर होला, तर अधिकांश यस इटहरी सुनसरीको इटहरीमा औषधि सम्बन्धी कुराहरूमा जनतालाई त्यति जानकारी छैन। जनता बिरामी हुन्छन्, मान्छे बिरामी भइसकेपछि आउँछन् र जो व्यवसाय गर्छन्, अस्पताल होस् चाहे मेडिसिन पसल होस्, यिनीहरूले चाहिँ लापरवाही ढङ्गले बिक्री वितरण गर्ने, मूल्य असुल्ने यो कामहरू गरिरहेका छन् र अवैध चिज औषधिहरू पनि, सो लागु औषध जस्ता उसमा गनिने औषधिहरू पनि अब कुनै बिक्री वितरण गरिराखेको हामीले पाएका छौँ।
अधिकारी मेडिकल हलतर्फ प्रवेश गर्दछौँ। यहाँ अनुगमन भइरहेको छ। अनुगमनको क्रममा केही अस्पतालमा, केही मेडिकलमा भने राम्रो भेटिएको छ, नियमसङ्गत व्यवसाय गरिरहेको भेटिएको छ भने काहीँ चाहिँ बन्देज गरिएका औषधिहरू, नेपाल सरकारले ब्यान गरेका औषधिहरू पनि बिक्री वितरण गरिएको र जुन चाहिँ यहाँ रेकर्डमा नभएको पनि भेटिएको छ। कुनै मेडिकलहरूमा सरकारी प्रतिनिधिहरूले खबर यहाँनिर चाहिँ यहाँको मेडिकलको अवस्था नवीकरण भएको छ छैन, औषधिहरूको अवस्था के छ, सम्पूर्ण विवरण लिइरहनु भएको छ। हामी हजुरहरूलाई पनि यो दृश्य देखाउन चाहन्छौँ। होइन, काहीँ यहाँ मात्र होइन, अधिकांशमा चाहिँ औषधिहरूको रेकर्ड यकिन साथ र तथ्य अनुसार भेटिँदैन। जति औषधि छन् त्योभन्दा केही फरक रेकर्ड हामीले अधिकांश जति पनि खबर अनुगमनको क्रममा मेडिकलहरूमा गयौँ ती सबैमा चाहिँ औषधिहरूको रेकर्ड फरक भेटिएको देखिएको छ। यसलाई पनि सुधार गरेर एकरूपता ल्याउनु र यसमा चाहिँ सुशासन ल्याउनु आवश्यक देखिन्छ। अनुगमन भइरहेको छ होइन, यस्तो अनुगमन कतिको प्रभावकारी होला, कसरी लिनुभएको छ?
होइन, ठिकै छ त, त्यो अनुगमन गर्नु भनेको राम्रो कुरा हो होइन।
हजुर,
चाडबाडले होइन, अनुगमन जहिले पनि गर्न सक्नुहुन्छ।
अस्पताल क्षेत्रमा अनि मेडिकलमा, औषधि पसलहरूमा तपाईँले देख्नुभएको समस्याहरू अनि भोग्नुभएको समस्याहरू के के हुन्, अलिकति बताइदिनुहोस् न।
भनेको जस्तो औषधि नपाउने।
हजुर,
हजुर, होइन अब एउटा भनौँ न, के भन्नु त्यसलाई, भनौँ न एउटा कम्पनीको औषधि लेखेको छ भने अर्को कम्पनीको औषधि दिनेहरू पनि भएको छ।
त्यस्तो तपाईँलाई भएको छ? कहिले कहाँबाट चाहिँ त्यस्तो एउटाको औषधि लेखेको अर्को कम्पनीको औषधि दिएको तपाईँलाई चाहिँ थाहा छ?
थाहा छ, 2 वर्ष अगाडि यहीँ पनि भएको थियो।
यहीँ पनि भएको थियो है?
रियाक्सन गर्ने होइन, अनि राति गाह्रो हुने रियाक्सन भएको छ क्या त्यो। अब अर्कै कम्पनीको औषधिले गर्दा पछि डक्टरलाई सोद्धा चाहिँ औषधि चाहिँ
डाक्टरले एउटा औषधि लेखिदिन्छ, मेडिकल सञ्चालकले अर्को औषधि दिन्छन् होइन?
अर्को औषधि दिन्छ। यो चाहिँ मलाई ब्याड नर्सिङ होममा नि भएको थियो क्या।
इटहरी उपमहानगरपालिकाको जनस्वास्थ्य अधिकृत रामशरण चरण चौधरी हुनुहुन्छ। उहाँलाई हामी थोरै यस अनुगमनको विषयमा जोडिएर थोरै गफ गर्न चाहन्छौँ, थोरै कुराकानी गर्छौँ। सर, हजुरलाई स्वागत छ।
हवस् त।
सर, यो अनुगमन गरिरहनु भएको छ होइन, तर अनुगमन गर्ने क्रममा चाहिँ रेकर्ड भेटिएन औषधिहरूमा, यसले चाहिँ खासै त्यस्तो प्रभाव पार्छ कि पार्दैन मेडिकल सञ्चालकहरूलाई?
अब यो भनेको खास गरेर यो जुन हाम्रो एन्टिसाइकोटिक ड्रगहरू हो र मनोदीप औषधिहरूमा यो चाहिँ अब सम्बन्धित बिमारीले नपाएर औषधि मिसयुज भयो कि होइन, अब ड्रग युजरहरूले पाए कि भनेर एउटा कुरालाई त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न खोजेर त्यसैले त्यो सबै रेकर्डहरू मतलब अविलम्ब त्यसलाई चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ।
हजुर, जस्तै एउटा डक्टरले एउटा लेखेको हुन्छ होइन, तर मेडिकल सञ्चालकहरूले चाहिँ अर्को औषधि दिने गरेको घटना पनि पीडितहरूले हामीलाई सुनाउनु भयो होइन, यस्तो चाहिँ के कारणले हुन्छ सर?
अब यो के हुन्छ भने ट्रेड नेम छुट्टा छुट्टै हुन्छ अथवा जेनेरिक नेम औषधिको एउटा भए पनि ट्रेड नेम भनेको आफ्नो आफ्नो कम्पनीको छुट्टा छुट्टै राखिएको छ।
हजुर,
त्यस कारणले अब नेपाल सरकारले खास गरेर बिचबिचमा परिपत्र के भने यो ट्रेड नेम नलेखेर जेनेरिक नेम लेख्ने भनेर भनेको हो। अब त्यसलाई चाहिँ
जस्तै डक्टरहरूको अक्षर नबुझेर भन्ने पनि कुरा आउँछ नि घरिघरि।
त्यो त्यसैले त अब त्यो वीर हस्पिटलबाटै अब नेपालीमा प्रेसक्रिप्सन गर्ने लेख्ने होइन भन्ने कुरो सुरुवात भएको, त्यसले गर्दा सबैले बुझ्न सकुन्।
उहाँहरूले त्यो प्रेस्क्रिप्सन नहेरिकन डक्टरले अथराइज गरेको दबाई बाहेक अरू दिन हुँदैन। अरू दिएर त्यसरी केही हानि नोक्सानी भयो भने त्यसको रिस्क पनि उहाँहरूले लिनुपर्छ।
यस्तो भइरहेको छ नि,
त्यस्तो भइराखेको छ, त्यस्तो पायौँ भने हामी कारवाही गराउनेमा जान्छौँ।
हो तपाईँहरू अनुगमनमा हेर्नुहुन्छ होइन, यस्तो भयो फेरि भेट्नुभयो भने अब कहिले कारबाही गर्नुहुन्छ?
अब भेट्यौँ भने त्यो ठाउँबाट कारवाही गर्छौँ हामी।
जस्तै यहाँ औषधिहरू रेकर्डमा राखिएको अनि म्याद गुज्रिएको औषधिहरू पनि भेटिया होइन, तर उहाँले चाहिँ कारवाही गर्नु भएन, अनि जुन चिज चाहिँ अहिले छैन त्यसलाई चाहिँ कारवाही गर्छौँ भनेर भन्नुहुन्छ, तपाईँहरू बोलीले मात्र गर्ने हो कारवाही?
अब केही ठाउँमा भेटियो र त्यो अलग राख्न लगाइ होइन, त्यसलाई पनि हामी कारवाही गर्छौँ, त्यसलाई पनि अलग रखाएको छ, त्यसलाई फेरि कारवाही गर्नेमा हामी प्रक्रियामा जाँदैछौँ।
मेडिकलमा जाने र केही हेरे जस्तो मात्र गर्ने तर कुनै पनि कारवाही नगर्ने यो प्रशासनको, यो स्थानीय तहको यो चाहिँ एउटा देखाउने दाँत मात्र भएको हामीले महसुस गरेका छौँ, आम उपभोक्ताले महसुस गरेका छन्। यो अनुगमनलाई प्रभावकारी बनाउनुपर्छ। अनुगमन गरिए पछाडि यदि गल्ती भेटियो भने सचेत गराउने र कारबाहीसम्म गर्नुपर्छ, तर एकपटक सचेत गराउने र वर्षौँपछि फेरि जाने अनि फेरि सचेत गराउने मात्र हुन्छ। अनुगमन गरिन्छ भने अनुगमनपछि सचेत गराएर कारबाहीसम्म गर्ने ल्याकत अनुगमन गर्ने समितिले राख्नुपर्छ।
हो दर्शकवृन्द, हामीले इटहरीका मेडिकल र निजी अस्पतालमा सरकारी अनुगमन टोलीले जुन दृश्यमा हेऱ्यौँ, एउटा झारा टार्ने हिसाबले अनुगमन गरिएको देखिएको। यो हुन त अनुगमन भएको विषय राम्रो विषय हो। अनुगमन हुँदाखेरि आम व्यवसायहरू सचेत रहने र आम उपभोक्ता पनि एउटा बजारमा अनुगमन भइरहेको छ, सुरक्षित साथ चाहिँ आफूले उपभोग गर्ने वस्तुहरूमा चाहिँ निर्धक्क भएर खान सक्ने अवस्था हुन्छ। तर गलत गर्ने र भनौँ मौकामा चौका हान्ने चाहिँ दाउ कुरेर बसेका व्यवसायलाई र अनुगमनलाई पनि एउटा मौसमी अनुगमन मात्र नबनाइकन निरन्तर अनुगमनको कार्यलाई सम्बन्धित स्थानीय तह सम्बन्धित निकायहरूले चाहिँ अनुगमन गर्दाखेरि पक्कै पनि त्यसको प्रभाव, त्यसको सकारात्मक परिवर्तन बजारमा पक्कै देखिन्थ्यो। र जुन इटहरीका सहकर्मीले पठाउनु भएको यो अनुगमनको चाहिँ दृश्य देखायो तपाईँलाई, र यस्ता अनुगमन निरन्तर भइरहेकुन् र यी परिणाममुखी अनुगमन हुने, एउटा धारा टार्ने र एउटा चाहिँ भनौँ न अनुगमन भयो भन्ने मात्रैमा सीमित नहोस्, हाम्रो यति चाहना हो। र त्यो अनुगमनले परिवर्तन आओस् र त्यो परिवर्तनको अनुभूति आम उपभोक्ताले गर्न पाउन्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भइगरेका कमजोरी केलाउन हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेको समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क गरेर janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।